फस्छ।
हजुर,
बनाउनु बनाउनु टुरिस्ट नबनाउनु।
कस्तो झुप्पै झुप्पै हेर्नु नि यहाँ। खाँदै हिँडिरहेको छु। सो यति गर्मी छ है, तपाईँको मान्छेलाई चाहिँ नर्मल मुसा हो, जुन मैले पनि फर्स्ट टाइम चाहिँ देख्न पाएँ। साइक्लिङ गर्नु पनि मजा, गन्तव्य पनि त्यहीँसम्म हो। हेलो एभ्री वान, welcome छ है मेरो युट्युब च्यानलमा। तपाईँहरू नयाँ हुनुहुन्छ भने चाहिँ लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु होला है त। आज छुट्टी छ, रुगा पनि लागिरहेको छ। बाहिर म निस्केको, यहाँ हेर्नु न लटरम्म फल देख्यो, खाँदै हिँडिरहेको छु। सो यो चाहिँ ब्लू कलरको हुन्छ, अति मिठो हुन्छ। जाउँ है, लटरम्मै फल रहेको छ। यतातिर पनि हेर्नु त, यहाँतिर पनि लटरम्मै छ। रुगा लागेर अलिकति मेरो साउन्डमा चाहिँ अलिकति खराब आउन सकिन्छ। उ यहाँ हेर्नु फलहरू, जाउँ। मजाले घाम लागिरहेको छ, साइकल गरिरहेको छु। सो इन्जोय गर्नु होला आज चाहिँ। यसो अब कता हो? ए शीतलपट्टि गएको होला, म पनि यतैतिर लाग्नु पऱ्यो। Let's go. Sir, अब सर जाँदैछु, 2 मिनट पछि आइपुग्छ है। यहाँको पहिलाको पुरानो Timnisora city mall. Let's go. किन आजको मौसम चाहिँ अति गर्मी छ है, अति गर्मी छ, लास्टै गर्मी भइरहेछ। अहिले पनि 6:30 हुन थालिसक्यो होला, तर गर्मी छ। गर्मी भएर छिरेको अति शीतल भयो यहाँ आएर। 39को डिग्री सेकेर आएको त। यहाँको ठुलो होइन, भित्र छिरिरहेको छु। Let's see के के पाउँछ है त। आमामा, पाकेको आइटमहरू पनि पाउँछ है त। अब ऊ त काँचो आइटमहरू। यो पनि खरबुजै हो रहेछ है त, यो हरियो टाइपको खरबुजा। लास्टै गर्मी हप हप भइरहेछ कि बाहिर त यार। भित्र त एसीले कस्तो चिसो शीतल थियो यार। अब let's go. अब यसो सर खोलाको छेउछेउ हुँदै जान्छौँ है त। रुगा लाएर अति नै मलाई चाहिँ गाह्रो भइरहेछ। अफरोडमा हिँड्दैछु है त। यी यस्तो हुन्छ कन्टर कन्टर, यी यस्तो विकट पनि हुन्छ क्या, देख्नुभयो नि। Let's go, अब खोलातिर जान्छौँ है त। स्याउ रहेछ है, हरियो स्याउ, चोर्छु म, छिरेन त। नेपालमा त इँटा पोल्ने जस्तो लाग्थ्यो यस्तोहरू त, तर के कम्पनीको होला उता जाउँ। खोला भेट्नलाई पनि टन्नै लाग्छ हो यहाँबाट। सी सी ओ म त खोला यता आयो सेन्टरतिर आउनै छ यहाँ त। ए सन्चै हुनुहुन्छ नि दाजुहरूलाई भेट भयो यता आएको खास त एकदम सन्चै हुनुहुन्छ नि
ठिक छ, ठिक छ। के छ?
खुसी लाग्यो यार। राज लामा होइन?
हजुर। एकदम घुमघाम हो कि? ए घुम्नु यसो रुगा लागिरहेको थियो, यसो फ्रेस हुनु पऱ्यो भने भर्खरै निस्क्यो हो कि।
हल्का अगाडिसम्म जाउँ भनेर हो। ल ल ल। अनि
ल उहाँ दाजुहरूसँग भेट भयो, खुसी लाग्यो एकदमै। अब फर्किन लाग्नुभएको कि?
होइन, यता
होइन, अझ जाँदैछौँ।
ए जाँदै।
जाने हाम्रो रुम पनि उयो क्या सिधा उत्तराता सिलिन हामी।
ए हस्, हजुरको शुभ नाम चाहिँ भन्नु न।
मेरो पुष्कर जीसी गुल्मी
ठाउँ हजुरको गुल्मी। सँगै काम गर्नुहुन्छ कि एउटै?
एउटै एउटै। म एसीमा हो क्या काम
ए भनेपछि राम्रो रहेछ नि त।
पछाडि हेर।
ए दामी दामी। ल गाडी चलाउँदै हुनुहुँदो रहेछ है।
हजुर।
सानो एउटा मात्र भन्नु है त, यहाँ गाडी चलाउनलाई लाइसेन्स चाहिँ कसरी बनाउँछ थोरै?
इन्टरनेसनलले हो क्या।
इन्टरनेसनल।
इन्टरनेसनल पनि दुई तिन किसिमको हुन्छ होइन।
हजुर
एउटा नर्मल हुन्छ, एउटा वर्किङ हुन्छ, अर्को चाहिँ एउटा डुक्की हुन्छ।
हजुर हजुर। ए
तर खास मेन चाहिँ वर्किङ र वर्किङ र टुरिस्टवाला हुन्छ के।
हजुर। ए
धेरैले चाहिँ टुरिस्ट बनाएर चेकिङमा परेर फस्छ।
हजुर।
बनाउनु बनाउनु टुरिस्ट नबनाउनु, इन्टरनेसनल वर्किङ बनाउनु। अनि त्यही भएर टुरिस्ट चाहिँ नबनाउनु।
ए
धेरैले चाहिँ टुरिस्ट बनाइरहेको हुन्छ। अनि गाडी चलाउन पाउँछ, प्राइभेट गाडी पाउँछ, तर यसरी काम गर्न पाउन्न।
ए ल काम गर्नु चाहिँ पाएन।
टुरिस्टमा काम गर्दाखेरि 2 दिन जतिसम्म छोडिदिन्छ, पछि फाइन मेन।
हजुर ल, हजुरहरूलाई सानो इन्फर्मेसन उहाँले दिनुभयो है, जे भयो भने खुसी लाग्यो, एकदम खुसी लाग्यो। जान्छ है, टाइम छैन होला तपाईँलाई।
होइन, हामी पनि यत्तिकै सानो सानो काम हुन्छ।
ए ल, खुसी लाग्यो है तपाईँहरूलाई।
ल हुन्छ, फेरि भेट्नुपर्छ ल।
ए हस्, भेट्नुपर्छ, सँगै हुनुहुँदो रहेछ, भेट्नुपर्छ। ल ल, अब लाग्छ है त, खुसी लाग्यो। अब चट्ट उता यतातिर लाग्छ है त। के हो, जङ्गलै जङ्गल, फ्याक्ट्रीहरूको रहेछ, के के फ्याक्ट्रीहरूको। यता पनि त्यस्तै फ्याक्ट्रीहरू छ सायद, के के हो कुन्ने है। जाउँ है त। साइकलको फ्याक्ट्री हो क्या हो? बाइक फ्याक्ट्री, अटो छ, साइकल बन्ने कम्पनी हो क्या यहाँ?
यहाँ ए यहाँ
कारा यार यो त। अब जाउँ कहाँ कहाँ हो? ओहो मामा, अरे के भन्छ यहाँ त साइकल यार चलाउनु त पाउँदैन, शाखाबाट भेट्छ होला। एनिवे फलफुलै छ, रातो न रातो है। मकैहरू पनि रहेछ यार यहाँ, छिरेर मकै झिर। त्यस्तो त नगर यसो। कत्रो भाइ यो के हो यार? ऊ यहाँ
यो
उयो ऊ
त्यो माथि जुन ठुलो
यो चाहिँ खतरा रहेछ यार, टिपाउन अलिकति भित्र। यस्तो फलफुल पाकिरहेछ कि कत्रो कत्रो छ यार है। खाने हो,
एउटा
कालो कालो पनि रहेछ यार।
त्यो त छन् होला
यो समात त यस्तो रहेछ। ल यो मिठो छ, यस्तो छ।
मिठो छ।
जाउँ, कुकुर छ क्या यता? ए तेरि, तर लट्रममै छ यार। कस्तो झुप्पै झुप्पै हेर्नु नि यहाँ पुरा दामी। यो चाहिँ कडा हुन्छ, तातोल चाहिँ अलि न त दामी छ। कुकुरले हेर्न यहाँ यो लट्रममा, आमामा यहाँ हेर न कति धेरै यार, यस्तो दामी छ। बाटोमा फलेको फल न तेरो न मेरो। यो घरको होला तर कस्तो फल्यो है, झुरुप्पै। जाउँ है त। कति हो? अरे यो फल त धेरै खाएँ यार, आजलाई पुग्यो। होट यो रुखमा पनि हेर्नु लट्रममै। आमामा तलतिर यता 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 हो कुकुर, यता आएको भए त केही गर्दैन थियो नि। अब मेरो यता यता खोलाको बाटो भेट्न नि के साह्रो भएको आज। फलफुल त कति पाकिरहेको हो यहाँ पनि जताततै। आम्बो सर
पहिला केटाहरू बस्ने गाउँतिर बाली
पहिलाको कता बसेर
पहिला घन्टी निकाल केटाहरू उयो टोठा बस्थ्यो।
पहिला यता पनि आएको थियो।
म आएको थिएँ नि पहिला,
ए सुनसान ठिकै छ त यो ठाउँ पनि यार।
सुरुमा यहाँ हाल्यो नि बस्थ्यो, पछाडि अलि यता सारेको थियो, अलि धुवा लाग्यो।
अँ अब उता बारी चाहिँ लोकल कुखुराहरू रहेछ पुरै। त्यता चाहिँ कहाँ जानु बाटो त मैले देखाएको छैन, उता पारिबाट जस्तो छ। कस्तो दामी क्या यो ठाउँ पनि। साइकलको बाटो छुट्टै, मान्छे हिँड्ने छुट्टै। साइकलको बाटोलाई चाहिँ रातो, तपाईँको मान्छेलाई चाहिँ नर्मल पिच।
म त्यो घरको पछि पछि हो त अब।
उता ए आज त सङ्लो सङ्लै छ पानी त।
सर जाउँ खोलाको छेउछेउ। ल जाउँ है त, एकैछिन रोक। पानी त राम्रै छ नि यार, पौडी खेलिरहेछ है। जाउँ है त, रिसाउँछ कि न? ए रिसाइ रिसाओस्, खिच्दैन नि हो। खेलिरहेछ मान्छे पौडी। ए जान नमिल्ने रहेछ, यताबाट जाउँ, यहीँबाट भ्याउँछ यिनीहरूलाई खिच्नलाई। ऊ त्यहाँ तल बुढा दुईजना पौडिरहेछ, यहाँ चाहिँ खेल्दो रहेछ है। ल माछाको सट्टा मान्छे पऱ्यो भने। फलफुल हेर्नु न कस्तो पाक्यो। यो त अघि खाँदा खाँदा त्यो वाक्कै भइसक्यो। होस्, त्यस्तो मजाले फलिरहेछ नि, रातो भइरहेको छ। यहाँ खाना खाइरहेछ ऊ त्यहाँ। ला भाग्छ होला यार, खरायो होला।
यहाँको मुसा खालको के हो?
चाहिँ वन खरायो जस्तो छ। यहाँ छ गाजर खाइरहेछ है। यहाँ चाहिँ फोटो खिचिरहेछ, भिडियो पनि बनाएर।
बस न आयो।
यो खरायो होइन रहेछ, मुसा रहेछ।
मुसा रहेछ ठुलो न ठुलो यो।
कत्रो मुसा म तपाईँहरूलाई देखाउँछु है त। यस्तो मुसा त मैले कहिल्यै देखाएको थिएन यार। त्यत्रो मुसा त लाइफमा मैले कहिल्यै देखाएको थिएन। ए बिस्तारो भागिहाल्छ नि। यत्रो मुसा त लाइफमा मैले देख्दै देखाएको थिएन।
मुसा है खरायो र
मुसा हो,
मुसा पो रहेछ, गयो मुसा रहेछ, अति ठुलो मुसा हो।
मुसै हो यो। कत्रो मुसा हो। ल ल कहाँ जान आयो?
पानी त छिर्छ कि हो?
पानीभित्र पनि छिर्छ क्या? ए आउँछ आउँछ। कति यो त झन्डै होला है, 3-4 केजी, 5 केजी छ क्या? कत्रो रहेछ हौ। ओ my God, लाइफको मैले पहिलोपटक यत्रोमा मुसा चाहिँ मैले देखेकै थिएन। तपाईँहरूलाई पनि देखाउन मन लाग्यो। सो यहाँ हेर्नु न, पानीभित्र यताउति आउँदो रहेछ होइन। आमा खराएको त त्यो पुच्छर हुँदैन नि, मुसै हो कि कन्फर्म हो। ल कत्रो त्यो के तपाईँको जुन पुच्छर चाहिँ
मुसै रहेछ। खरायोको त लामो कान हुन्छ नि, यो त छोटो
लामो कान र पुच्छर हुँदैन नि त।
कान लामो हुन्छ त।
अँ
यसले त घाँस खाने रहेछ, यो
घाँस पनि खाँदो रहेछ होइन। पुरा खतरा छ नि यो। यो त मान्छे देखेर पनि डराउँदो रहेछ, हान्छ क्या हो।
घाँस खान्छ नि।
यी खतरा रहेछ। ल जुन मैले पनि फर्स्ट टाइम चाहिँ देख्न पाएँ।
हाम्रो पालो
यो चाहिँ एकदमै दुर्लभ जन्तु पनि होला। फोटो खिचेर पनि कति लगिसक्यो। यसलाई खानेकुरा खाँदैन होला। यस्तो दामी छ, यस्तो दामी रहेछ।
पोहोर अनुसार हो।
कत्रो मुसा या। अब उतातिर हेरौँ है त। यो झ्यासै झ्यास छ अरे, पर पनि छ अरे। तपाईँहरूलाई देखाउनु मन लाग्यो। सो लाइफमा चाहिँ मैले पहिलोपटक देखाएको हो कि यस्तो चिज होइन, यत्रो मुसा क्या, यत्रो लाइफमा होइन। यो भित्र टन्नै पनि हुनसक्छ। ऊ त्यहाँ चाहिँ कालो रहेछ ल, रुगा पनि लगाइरहेछ तर पनि कालो रहेछ यहाँ। ला भागिहाल्यो नि सेट।
आउँछ
यता यता झ्यास खाँदो रहेछ। ऊ आइज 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 आइज। ऊ खानेकुरा दियो भने आउँछ क्या? मुसा के कत्रो कत्रो मुसा, दुइटा छ भन्थ्यो त।
यहाँ।
अँ कालो भन्दा त सेतो राम्रो है। लाइफको पहिलोपटक यत्रो मुसा देख्न पाएँ यार।
के हो पानीमा तैरिने, पानीमै बस्छ क्या यो मुसाहरू त यहाँको। कत्रो हो, झन्डै 5 केजी त होला है यो।
खोइ छैन त।
अघि थियो त्यहाँतिर। अब त जाउँ, कति हेर्नु त्यो मुसालाई, त्यहीँतिर होला। तिनवटा रहेछ, दुईवटा कालो एउटा सेतो। सेतो चाहिँ झन्डै खरायो जस्तो देख्छ हो, झट्ट देख्दा, पुच्छर सुच्छर देखेन भने त। सर लाग्दैछ। डुङ्गाहरू पनि थिए यार, डुङ्गा भेटाउँछु भनेको त्यो मुसाले गर्दा त्यहीँ अड्क्यो। माथिबाट जाउँ है, माथिबाट त मान्छे हिँड्ने बाटो हो। ओहो बहिनीहरू त ए बिस्तारो बिस्तारो बहिनी। यस माछा मारिरहेको छ उता। के के हो त्यो त, अर्कै देशको मान्छेहरू हो क्या। माछा मार्दैछ, माछा मारेको चाहिँ अहिलेसम्म खोइ परेको चाहिँ देखाएको छैन मैले। बल्छीमा त डुबाएको छ। सरासर जाउँ। यो पुल पनि बन्दै थियो, अहिले चाहिँ बनिसकेको छ। आनन्द पाराले साइक्लिङ गर्नु पनि मजा हुन्छ नि तपाईँहरूको। सुन थाल्यो त्यो मान्छे, ए सुसाइड गर्नु थाल्यो क्या यार। पुल ओए ओए के गर्नु लाग्यो, ओए हाम फाल्नु लाग्यो क्या हो, के के गर्छ गर्छ हो त्यहाँ, सुसाइड गर्न त लाग्यो होइन। जाउँ अब, के हेरे त त्यसरी। उफ रोमानियन गीतै होइन त है। ए पुरा नाचिरहेछ, रमाइलो भइरहेछ यिनीहरूलाई। त्यहाँ रोक्छ अब, सक्यो यसको, यिनीहरूको गन्तव्य पनि त्यहीँसम्म हो। 1 रुपियाँ मात्र हो, सस्तो छ। बेलुका त रमाइलो हुन्छ, डिजे सिजे बज्छ यहाँ चाहिँ है। चट्ट खोलाको तिरमा बसेर रमाइलो लिन सक्नुहुनेछ है त। तिमी सदा यो चाहिँ ठ्याक्कै इन्जोय गर्ने एउटा त्यो हो क्या। अँ ल जुस सुस पनि खायो, हल्का फ्रेस भन्दा नि अब टाउको चाहिँ मेरो दुखिरहेछ। सो let's go. 9:30 पनि भइसक्यो। यहाँ हक्की टक्की के के भन्ने लङ टेबल टेनिस रहेछ यहाँभित्र खेलिरहेछ, बबाल ठाउँ रहेछ यस्तो। अब जाउँ रुमतिर लाग्दैछ है त। अभि हामी चाहिँ जाउँ है त। सर यो त 9:30 बढी भइसक्यो, उज्यालो उज्यालै छ आजभोलि चाहिँ सर्लक्क। अरे यार मासले मैले त कहाँ देखाएँ जस्तो लाग्यो यसलाई,
त्यो त त्यो मोबाइलको मोबाइल होला, त्यो मोबाइलको होला, सेकेन्ड मोबाइलको
त्यहाँको हो कि क्यारीफोरमा देखा हो, यहाँ माथिको प्रोफीको जस्तो लाग्यो मलाई त।
त्यहीँको हो। सेकेन्ड ह्यान्ड मोबाइलको काम गर्ने
होइन होला है, उ त्यहाँ प्रोफी उताको चाहिँ हो, त्यहाँ पछाडिको प्रोफीको होइन र? हो के, मलाई त्यस्तै लाग्यो। त्यही भएर त्यो उसले
सेकेन्ड ह्यान्ड मोबाइलमा काम गर्ने कि यस्तो
कुन चाहिँ यता छेउको कि भित्ताको, छेउको कि भित्ताको
पार्टी चाहिँ कहाँ
त्यो
कुन चाहिँलाई भनेको पार्टीलाई भनेको
मैले पातली हो, पातली त यहाँ होइन हो, उता प्रोफीमा चाहिँ देखा जस्तो लाग्यो, प्रोफीमा होइन।
त्यहाँ काम गर्ने हो त्यो ऊ त्यो पागल जस्तो।
को कराएको कुन चाहिँ? ल आजलाई यहीँ इन गर्नु पर्ला, खाने हो र नखाऊँ है दुईजना त।
खाने मैले भात खाएर होटल जान्छु।
शेर्पा खान्छ कि? ल अब यतातिर जाउँ, रुममा पनि आइपुग्न लाग्यो। बाई बाई, आजको भ्लग जे जस्तो भयो नि मिलाएर हेर्नु होला। अब रुमतिर जान्छौँ, अर्को भ्लगमा भेटौँला। Bye bye, see you soon, next भ्लगमा भेटौँला।
Like, share, subscribe.